हित सर्वोपरि।
एउटा न एउटा गीत गाइदियो, सबैले अरुणालाई बिर्सिनु हुँदैन। अरुणा त एउटा सङ्गीतको एउटा ठुलो संस्था हो। अरुणाको गीत मात्रै कसैले गाएर पर्फेक्टली गायो भने उसले त्यो एउटा संस्थाबाट एउटा सङ्गीतको शिक्षा लिएको बराबर हुन्छ। यसकारण म सबै हाम्रा भाइ बहिनीहरूलाई अरुणाको गीतहरू गाउने, कतिवटा कार्यक्रमतिर गाउने, उसको गीतहरूको प्रचार गर्ने सबैले बिर्सेर जानु हुँदैन। अरुणा जयन्ती मात्र एक दिन मनाएर यस्तो गरेर हुँदैन। यहाँहरूले जे गर्नुहुँदैछ यहाँको संस्थाले त्यो त राम्रो काम गर्नुहुँदैछ, कलाकारहरूलाई प्रोत्साहित।
मणिकमल सर हुनुहुन्छ र यहाँलाई हामी स्वागत जनाउँदै र विशेष सर आज हामी यस कार्यक्रममा आउनुभयो, हजुरलाई कस्तो लागिरहेको छ अलिकति?
यहाँ यो कार्यक्रममा त म पहिला पनि आएको हो, बिजनबारीमा नै। यो त मेरो तेस्रो चोटि हो। र कार्यक्रम जहीँ नै आज यहाँ नआएको भए पनि अर्को काहीँ न काहीँ त म पुग्थेँ नै, किनभने 9 तारिक सेप्टेम्बर चाहिँ अरुणा दिदीको जन्म जयन्ती धेरै ठाउँ मनाइन्छ र यसपालि चाहिँ मलाई यता बोलायो, म यता आएँ।
हजुर हजुर। भनेपछि नि अब तपाईँ सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ र अरुणा लामा गुरुआमा हुनुहुन्छ, उहाँको विषयमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न, उहाँको कस्तो के?
अरुणा लामा दिदी चाहिँ सानै 5 वर्षको उमेरदेखि नै गीत गाउनु भएको। हुनु त मभन्दा उहाँ अलिकति सिनियर हो है, हामी 3-4 वर्ष जस्तोको फरक हो है, तर दिदी नै हो मभन्दा सिनियर।
हजुर हजुर
र उहाँले गीत गाउनु भएको चाहिँ मैले उहाँको फ्यामिली दिदीहरू हुनुहुन्छ दुईजना अहिले पनि होइन, ठुलो दिदी र माइली दिदी चाहिँ हुनुहुन्छ।
हजुर
उहाँहरूसँग सोधीखोजी गर्दाखेरि चाहिँ 5 वर्षको उमेरदेखि उहाँले गाउनु थाल्नु भएको रहेछ होइन।
हजुर
मान्छेले सानैदेखि मन पराएर प्रोग्राम सानो सानो, अझै पहिला त नाच्थिन् पनि अरे उनले स्टेजमा आफै गाउँदै नाच्ने पनि गर्थिन् है, त्यो भन्नुहुन्थ्यो उहाँको फ्यामिलीहरूले।
हजुर
र त्यसरी उहाँले गाइन्थ्यो, त्यसरी सुरु गरेको। हुनु त दिदी, ठुलो दिदी पनि गायिकै रहेछन् होइन, गाउने राम्रो गाउने।
हजुर
पछि मैले एउटा कार्यक्रममा उहाँलाई पनि भेटाएँ, हाम्रो पवित्र योन्जन, अहिले चाहिँ योन्जन हुनुहुन्छ उहाँ, बिहा योन्जन, भेना चाहिँ योन्जन भएकोले, र पवित्र योन्जन दिदी पनि गाउने नै रहेछन् पहिला। तर अरुणा दिदीले चाहिँ अब टोटल यो क्षेत्र छोडेन, यो लागिरह्यो लागिरह्यो। सानै उमेरमा नै यो नेपाली सङ्गीत प्रतियोगितामा भाग लिएर चाहिँ प्रत्येक वर्ष जित हासिल गरेपछि चाहिँ उनलाई त्यो प्रतियोगितामा भाग लिनै दिनु छोड्यो। जस्तै त्यो 3 वर्षसम्म जितेपछि भाग लिन दिँदैन।
विशेष यहाँ सम्पूर्ण महानुभावहरूलाई आज अरुणा लामाको 73औं जयन्तीको शुभ उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभेच्छा जनाउँदै विशेष बिजनबारी कला सङ्गमले प्रत्येक वर्ष यहाँ बिजनबारी बजार परिसरमा जुन अरुणा लामाको शालिग निर्माण गरिएको छ 2002 सालमा, त्यसदेखि यता हामीले लगातार रूपमा यो अरुणा लामा जयन्ती एउटा उत्सवको रूपमा बिजनबारीले मनाउने गरेको छ। र यस वर्ष 2019 पनि हामीले लगातार रूपमा एउटा सबैको प्रयासले विशेष गरेर हामीलाई सूचना और सांस्कृतिक विभागका सहनिर्देशक श्री भानुकान्त घिसिङको सहयोगमा यो प्रोग्रामलाई आज भव्य रूपमा यहाँ गर्न सफल बनेका छौँ। र यसका साथसाथै हामीलाई अन्य महानुभावहरूले पनि विशेष भन्नुपर्दा श्री एलएम लामा बिजनबारी अनि यस्ता थुप्रै थुप्रै महानुभावहरू छन् जसले हामीलाई आज सहयोग पुर्याउनु भएर यसरी भव्य रूपमा ठुलो रूपमा अरुणा लामाको जयन्ती सम्पन्न गर्न सफल बनेका छौँ। र विशेष यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने खरसाङ सांस्कृतिक विभागका टोली अनि त्यस्तै प्रकारले मिरिक सांस्कृतिक विभागका टोली अनि कालिम्पोङबाट भर्खरै अहिले कालिम्पोङ गट ट्यालेन्टमा फाइनलमा पुगेकी एकजना सानी नानी विद्यार्थी मेरिना लेप्चा र उहाँलाई यस कार्यक्रममा दोहोऱ्याएर ल्याउनु हुने उहाँका मेन्टोर भन्नु उहाँका शिक्षक श्री राजु शेर्पाज्यू, उहाँहरूको यस कार्यक्रममा।